कोरोना भाइरस सम्बन्धी सर्वसाधारणका लागि चेतनामूलक सन्देश। कोरोना भाइरसका मुख्य लक्षणहरू:
ज्वरो 104 डिग्री फरेनहाइट भन्दा माथि,
श्वास प्रश्वासमा अत्याधिक समस्या,
रुगा र खोकी।
कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। कोरोना भाइरसबाट कसरी आफू र अरूलाई बचाउने?
नियमित रूपमा साबुन पानीले हात धुने,
खोक्दा र हाँच्छ्यु गर्दा नाक र मुख छोप्ने,
फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने।
फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने,
जङ्गली तथा घरपालुवा पशुपन्छीहरूको असुरक्षित सम्पर्कबाट टाढा रहने,
पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
प्राय सोधिने प्रश्नहरू। कोरोना भाइरस भनेको के हो त?
यो नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा पहिले पहिचान भएको थिएन। यस भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सार्ससम्म गराउन सक्दछ।
के मानिसमा जनावरहरूबाट कोरोना भाइरस संक्रमित हुन सक्छ?
कोरोना भाइरस जनावरबाट मानिसमा संक्रमित भएको कुनै वैज्ञानिक आधार हाल छैन।
कोरोना भाइरस र सार्स एउटै हुन् त?
सन् 2003 मा देखिएको सार्स र नोभेल कोरोना भाइरस एउटै प्रजातिका भाइरस हुन्। दुवै भाइरसले बिरामीलाई गम्भीर बनाउन सक्दछन्। महत्त्वपूर्ण कुरा, नोभेल कोरोना भाइरस मानिसहरूबीच सजिलै सर्न सक्दछ भनेर अझै पुष्टि भएको छैन।
मानिस कसरी यो कोरोना भाइरसबाट संक्रमित हुन सक्छ?
मानिस कसरी यो भाइरसबाट संक्रमित भएका छन् भन्ने बारेमा आजसम्म वैज्ञानिक तवरले पुष्टि भएको छैन। हाल यस विषयमा अनुसन्धान भइरहेको छ।
के यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्दछ?
अहिले निश्चितताका साथ भन्न सकिने अवस्था छैन। एउटै परिवारका सदस्यहरू बिरामी भएको पाइएकोले मानव मानव बीचमा सीमित तवरले सर्ने सम्भावना रहेको अनुमान गरिएको छ। साथै परिवारका सदस्यहरू एकै स्रोतबाट संक्रमण भएको हुन सक्ने सम्भावना पनि रहेको छ।
कोरोना भाइरसको संक्रमणबाट कसरी बच्न सकिन्छ त?
सामान्यतया यस भाइरसको संक्रमण कसरी हुन्छ भन्ने बारेमा यकिन जानकारी छैन। तथापि रुगा, खोकी तथा श्वास प्रश्वासका बिरामीको नजिक नजाने तथा हातको सरसफाई नियमित गरेमा संक्रमणको सम्भावना कम रहन्छ।
के कोरोना भाइरसका लागि उपचार छ त?
नोभेल कोरोना भाइरसले गर्दा हुने रोगको लागि कुनै खास उपचार छैन। यद्यपि यो भाइरसले निम्ताएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हाललाई कुनै खोप उपलब्ध छैन।
जनचेतनाका लागि स्वास्थ्य जनचेतनामूलक कार्यक्रम। सहयोगी संस्थाहरू:
धरान उपमहानगरपालिका,
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान,
सुनसरी उद्योग वाणिज्य सङ्घ,
कृति टेलिभिजन धरान।